छ मगाएको तुम्बा। साथीहरू, मैले तपाईँहरूलाई भनिबस्थेँ होइन, तुम्बा तुम्बा भनेर। तुम्बा चाहिँ यहाँ चाहिँ फाइनली है। लु साथीहरू है, अब चाहिँ हाम्रो खाना आयो। यो चाहिँ मकैको भात, यो चाहिँ ढेँडो कोदोको कस्तो हुन्छ अब खाने हामी है। हेलो एभ्रिवान, नमस्ते सेवारो सबैजनालाई है। आज चाहिँ म चाहिँ एकदम नयाँ जग्गामा आइरहेको छु है। त्यो चाहिँ कहाँ हो भन्दा चाहिँ यो चाहिँ दार्जिलिङ मुनि तकलिङ भन्ने जग्गामा है। यहाँ आउनु चाहिँ हामीले अस्तिदेखिको चाहिँ प्लान गरेको थियो है। ल आज चाहिँ फाइनली आइपुग्यो हामी। यहाँ चाहिँ के हो भन्दा इम्पोर्टेन्ट चाहिँ के हो भने चाहिँ हामी जो चाहिँ यहाँनिर चाहिँ र ब्रो है एउटा ठुलो युट्युबर हुनुहुन्छ, उहाँसँग भेट्नुको लागि चाहिँ हामी चाहिँ एकदम अस्तिदेखिको प्लानिङ गरेको, आज चाहिँ सक्सेसफुल भएको छ। त्यही भएर चाहिँ आज चाहिँ हामी चाहिँ यो जग्गा आएको छ है। यहाँ चाहिँ तपाईँले के भन्छ अब जे पनि तपाईँले खानुहुन्छ है त्योहरू पनि एकदम एभाइलेबल रहेछ है। त्यही भएर चाहिँ अब चाहिँ म आइपुगेको छु। म चाहिँ अब तपाईँहरूलाई चाहिँ उहाँसँग पनि भेटाउँछु है अहिलेको लागि चाहिँ। ल साथीहरू चाहिँ यहाँ चाहिँ यस्तो खालको चाहिँ रहेछ है। यहाँ चाहिँ हामी अस्तिदेखिको आउनु भनेको आज चाहिँ फाइनली आइपुगेछ। र यहाँ चाहिँ छ मगाएको तुम्बा। साथीहरू, मैले तपाईँहरूलाई भनिबस्थेँ होइन तुम्बा तुम्बा भनेर। तुम्बा चाहिँ यहाँ चाहिँ फाइनली है। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ डान्सहरू गर्दैछ है साथीहरू। लु मैले तपाईँहरूलाई फाइनली है के भन्छ यो तुम्बा तुम्बा भन्दै लु तुम्बाको चाहिँ यहाँनिर चाहिँ स्टल आइसकेको छ है। यहाँनिर देखा त नानु, यहाँ एकदम साथी मेरो साथी हो,
हाई हाई भन्नुहोस् न।
मेरो भाइ हो। अनि यहाँ चाहिँ म छु, यहाँ चाहिँ तुम्बा छ।
कति गयो फेरि गयो, यहाँ हालिदिनुहोस् न। त्यही राखिदिनु हुन्छ। Thank you.
आयो
अझै ऊ आन्टीहरूले खाएर भेट्छ। यहाँको जग्गा चाहिँ यस्तो छ।
साथीहरू है, अब चाहिँ हाम्रो खाना आयो। यो चाहिँ मकैको भात, यो चाहिँ ढेँडो कोदोको कस्तो हुन्छ अब खाने हामी है। यहाँ चाहिँ यस्तो छ, म चाहिँ बेसी बनाउँदैन, गीत बजिरहेछ है। साथीहरू मैले चाहिँ ढेँडो खान सुरु गरेँ।
अपने सुप पनि ल्याइदिनु ल, सबै ल्याइदिनु ल।
ढेँडो के भन्छ यो बस्तीको कुखुरा अनि अचार, यो करेला आलु फर्सीहरू छ। ढेँडो कसरी खान्छ, यसरी खान्छ होला कि कसरी खान्छ थाहा भएन। ल यसरी खाइदिनु हुन्छ है। मिठो छ, मिठो छ भन्नु पर्यो। अब चाहिँ हामी यो खाएर चाहिँ हामी यो किनभने फेरि पानी पर्नु आँट्छ नि त, त्यही भएर चाहिँ यो चाहिँ घिउ हो, यो चाहिँ घिउ म यहाँ हाल्दैछु।
छेरेर मर्ने अब।
ल अब निम्बु जाउँ भाइ।
ल्याउनु घिउ ल्याइदिनु ल, घिउ ल, घिउ ल्याइदिनु ल।
ढेँडो यहाँ देखाउ त बहिनी, यो म चाहिँ यसरी खाँदैछु ढेँडो। यो देखा त
लुगाहरू केमा छ?
कोदोको ढेँडो यो।
तपाईँलाई के चाहियो? म उयो हाल्दैछु मासु। अब
यहाँ चाहिँ साथीहरू बहिनीले चाहिँ मासुहरू खाँदैन अहिले साउन महिनाको लागि ले गर्दा उसले चाहिँ खाँदैछ। वाइ वाइ। यहाँ मेरो भाइ, यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ गीतहरू पनि गाउनु पर्छ साथीहरू। पानी परेकोले गर्दा केही आवाजहरू पनि आएको छ कि छैन थाहा भएन। यहाँ चाहिँ सबै आइटमहरू पाउँछ जो चाहिँ हामी नेपालीहरूले खान सक्छौँ है। कोदोको ढेँडोहरू, मकैको भात, तुम्बा यस्तोहरू पाउँछ नि। यहाँ पानी परेर यस्तो डर भएर छ।
दाको यो खोल्नु भएको कति टाइम भएको होला?
यो तपाईँको चलेको भनेको चाहिँ 4 महिना,
4 महिना। खोल्नु चाहिँ निकै अगाडि खोल्नु भएको थियो,
बनाउनु चाहिँ धेरै समय लाग्यो, यो 4 वर्षैको छेउ लाग्यो।
4 वर्ष जस्तो लाग्यो है।
हजुर म चाहिँ अब तपाईँलाई चाहिँ अब हामीले मैले जानेको चाहिँ अब फेसबुक उयसबाट हो तपाईँलाई है। पहिल्यैदेखि देखेको, तर अब त्यस्तो खालको टाइमै पाइनँ हामीले जाने जाने भनेर चाहिँ। अस्तिदेखिको चाहिँ हामीले एउटा प्लानिङ गर्दै थियो, र आज चाहिँ फाइनली हामी चाहिँ आउनु पायौँ नि त है। अनि अब हामीलाई मलाई चाहिँ अब आज चाहिँ अब खुसी लाग्यो है तपाईँसँग मिल्नु पाउँदा होइन। तपाईँले अब भन्नुभएको, तपाईँले गर्नुभएको कामहरू चाहिँ एकदमै राम्रो लागेर चाहिँ हामी चाहिँ एकदमै अस्तिदेखिको हामीले चाहिँ सल्लाह गरेर चाहिँ आज चाहिँ फाइनली आइपुग्यो है हामी। त्यही भएर चाहिँ एकदम खुसी छु। र अब तपाईँलाई चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ अब तपाईँले यस्तो मजाले है मेहनत गरेर तपाईँले आफ्नो उसमा अब यतिको उसमा आउनुभयो है। अनि अब तपाईँले केही अलिकति तपाईँको बारेमा चाहिँ अब मेरो च्यानललाई चाहिँ अलिक, हुन त म त्यस्तो ठुलो च्यानल होइन, म पनि 1 इयर जस्तो चाहिँ भयो, तर अब म त भर्खर उयो हुँदैछु। तर पनि मैले चाहिँ अब पुरा इच्छा लाग्यो नि त तपाईँसँग भेटेर है बोल्ने, तपाईँसँग अलिकति भिडियोहरू बनाउनु, किनभने तपाईँको चाहिँ एकदम मान्छेहरूको मुखमा चाहिँ धेरैजनाको मुखमा चाहिँ एकदम चर्चा सुनेको र मैले फेसबुकमा पनि देखेको उसमा चाहिँ आज चाहिँ म फाइनली तपाईँलाई भेट्नु भनेर चाहिँ आएको। र तपाईँले चाहिँ अलिकति मेरो च्यानललाई पनि अब केही भनिदिनुहोस् आफ्नो बारेमा है। तपाईँ कसरी अब यहाँसम्म आउनु, तपाईँलाई कतिको मेहनत लाग्यो, तपाईँले कस्तो प्रकारले तपाईँ यहाँसम्म आइपुग्नु भयो भनेर चाहिँ म पनि अलिकति जान्न चाहन्छु। मलाई किन त्यस्तो त मलाई थाहा छैन, तर जस्ट मैले त्यो भिडियोमा हेरेको अनुसारमा चाहिँ र अलिकति तपाईँले पनि, हुन त म त्यस्तो ठुलो केही होइन, र पनि अब अलिकति मलाई चाहिँ अब सोकिङ है तपाईँसँग चाहिँ बात मार्नु मलाई एकदमै आज चाहिँ एकदमै खुसी लाग्यो। अनि त्यही भएर चाहिँ तपाईँले अलिकति केही भनिदिनुहुन्छ कि भनेर आफ्नो बारेमा है, तपाईँ कुन प्रकारले चाहिँ यहाँसम्म आइपुग्नु भयो अलिकति जर्नी सेयर गरिदिनुहोस् न।
नमस्कार फ्यापुलो, म त खिन्जोङ तामाङ, सबैले तर नाम चाहिँ रब्रो दाम दिएको छ।
हजुर, रब्रोबाटै चिन्छ। हजुर
अनि मलाई सबैभन्दा पहिला त देश विदेशको अब हाम्रो गोर्खे सन्तानले होइन यो जग्गामा ल्याइ पुऱ्याएको हो।
हजुर
पहिला सुरुवातमा चाहिँ म तपाईँलाई नेभर गिभ अप भन्छु।
हजुर हजुर
नेभर गिभ अप भनेको चाहिँ तपाईँले अघि भने म पहिलो सुरुवात गर्दैछु, 1 इयर्स भयो।
हजुर हजुर
अब पहिलो सुरुवातमा जिरोै हुन्छ मान्छे, जिरोबाटै सुरुवात मैले पनि गरेको हो। अनि भ्युज पनि 10, 20, 30 मात्रै हुन्छ हो। तर तपाईँले त्यसलाई अब कन्टिन्यू राख्नु पर्यो, राम्रो राम्रो कुरोहरू प्रमोट गर्नु पर्यो, आफ्नो गाउँघरमा भएको कुरोहरूलाई अघि राख्नु पर्यो होइन। पछि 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 राम्रो अब डेली भिडियो हाल्दा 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 एक दिन कुनै भिडियोले मान्छेको मन छुन्छ, एकैचोटि मिलियन पुग्छ, त्यहाँदेखि तपाईँलाई चिनिने गर्छ, त्यहाँदेखि चाहिँ अब धेरै दर्शक अगाडि त्यो भिडियोहरू पुग्छ नि त होइन।
हजुर
त्यहाँदेखि चाहिँ अब तपाईँको यो अहिलेको सोसियल मिडियाको जमानाबाट अलिकति इन्कम सोर्स पनि बनिन्छ, राम्रो छ, गर्नुपर्छ, सबैले गर्नुपर्छ। यहाँ धेरै आउनुहुन्छ भाइ बहिनीहरू, नयाँ नयाँ च्यानलहरू लिएर आउनुहुन्छ। उहाँहरूले अब हामी नयाँ छौँ भन्छ होइन। अब सपोर्ट भनेको नै हामीले सेयर गरिदिनु हो नि त होइन। सपोर्ट भनेको चाहिँ सेयर गरिदिनु हो। आज जसको धेरै फ्यान फलोवर छ उहाँहरूले तपाईँहरूको भिडियोहरू सेयर गरिदियो भने चाहिँ तपाईँहरूको भ्युज राम्रो जान्छ र उहाँ दर्शकहरूले पनि सेयर गरिदिन्छ यो कुरोहरूलाई।
हजुर
अनि तपाईँको भ्युज राम्रो जानु नै तपाईँलाई बेनिफिट हुनु हो नि त है। र मेरो यहाँ जतिजना दर्शकले हेर्नुहुँदैछ उहाँहरूलाई पनि सेयर गरिदिनुहोस् उहाँको भिडियो भन्न चाहन्छु। र सेयर गरेर धेरै अगाडि पुगेपछि तपाईँको च्यानल मन पराएपछि सबैले लाइक सेयर सब्सक्राइब फलो त गर्छै गर्छ, त्यो पनि गरिदिनुहोस् होला होइन। र अब यो त तपाईँहरूलाई मैले धेरैवटा च्यानलमै जानकारी दिइसकेकै कुरो हो। आज एउटा ड्राइभर मान्छे हुँ म खासमा, म पहिला सिक्किममा पनि ट्याक्सी कुदाएको हो। सिक्किमको प्राय प्राय गाउँघर घुमेकै मान्छे, दार्जिलिङ कालिम्पोङको। र एउटा बेरोजगार हुँदाखेरि चाहिँ आफूलाई एउटा रोजगार कहाँबाट ल्याउँ, कसरी परिवारलाई मेन्टेन गरौँ भन्ने समस्या आएको हुन्छ। त्यो सबैको मनमा आइरहने प्रश्न हो त्यो चाहिँ। जो चाहिँ बेरोजगार छ उहाँहरूलाई चाहिँ यो पोइन्टहरू आइरहन्छ दिमागमा, पैसा कसरी कमाउँ भन्ने हुन्छ क्या। त्यसले गर्दा अन्त मैले चाहिँ एउटै मात्रै उपाय निकालेँ होइन। मेरोमा त्यति धेरै पैसा पनि थिएन, तर म मेरै घरमा, मेरै गाउँ, मेरै जमिनमा यहाँकै चिजबिजलाई युज गरेर चाहिँ म कमाउँछु भन्ने सोच राखेर काम गरेँ होइन। र आज यो तपाईँहरूले हेर्नुहुँदैछ सबै यहाँकै चिजबिज त हो। यो बनाउने मिस्त्रीलाई खर्च मात्रै पऱ्यो नि त, मेटल्स किन्नु परेन नि त, धेरै सस्तो पऱ्यो, धेरै कम्ती पऱ्यो। आज त्यो भएको कारणले गर्दा यहाँ आइटम पनि हाम्रै संस्कृतिसँग रिलेटेड, हाम्रो जातिसँग रिलेटेड कुरोहरू छ। त्यसले गर्दा सबैजना आएर आफ्नो पन देखाइन्छ। यहाँ खाने पनि मेरै मान्छे मात्रै आउँछ भनौँ न। मेरो मान्छे भनेको चाहिँ मेरो भाषा बुझ्ने, मेरो संस्कृति बुझ्ने होइन।
हजुर
गोर्खा जातिहरू चाहिँ यहाँ धेरै आउने गर्छ, अन्य त त्यति साह्रो आउँदैन। अब जस्तै बङ्गाली टुरिस्टहरू त कम्ती आउँछ र उहाँहरूलाई पनि हाम्रो जग्गामा हाम्रै चिजहरू खुवाउनु पाउँदा खुसी पनि लाग्छ। कतिले आएर चाहिँ इन्जोय गर्छ यो हाम्रो फुडहरू होइन।
अनि कन्सेप्ट अलग्गै राख्नुपर्छ हामी युवाहरूले। कसैको कपी गरेर चाहिँ अलिकति अगाडि बढ्नु साह्रो पर्छ, कपी नगरेर आफ्नो अन गर्नु पर्यो। अनि मलाई रब्रो भन्छ, म चाहिँ यो गाउँमा बस्तीको मान्छे हो। मेरो धेरैले कमेन्ट पनि गर्छ बोली ठाडो छ भनेर। हो, म ठाडै बोली मान्छे हो, म तोतो मोमो छिटो बोल्ने खालको, मनमा जे छ त्यही बोल्ने।
हजुर।
आज यहाँ 18 जना हाम्रो साथीहरूले सिक्किम दार्जिलिङको युवाहरू काम गर्नुहुँदैछ र यहाँको फर्स्ट ट्रेनिङै केटाहरूको भाँडा धुनुबाट सुरु हुन्छ। यो घरमा बसिरहने प्राय आमा बाउको होटलमा बस्नेहरूलाई यहाँ ट्रेनिङ सेन्टर जस्तो चाहिँ हो। पैसा के हो, लाइफ के हो, समय के हो भन्ने कुरो यहाँ बुझ्नु पाइन्छ होइन।
हजुर।
अनि म एउटै कुरो भन्छु, जब बाउ आमाले तपाईँलाई राम्रोसँगले समय दिएको छ, केही गर भनेर चान्स दिएको छ भने त्यो चान्स नगुमाउनु भाइ बहिनीहरूलाई विशेष गरेर। हामीले चाहिँ त्यो चान्स पाएन। अनि आफ्नो लाइफको लागि नै हो कमाउनु पर्ने र आमा बाबाको लागि पनि केही कमाइदिनु पर्ने हुन्छ। अहिलेको जेनेरेसन अलिकति हाम्रो ड्रग्सपट्टि गएको छ, त्यसले गर्दा यहाँनिर धेरै आउँछ भाइहरू हो। अनि उहाँहरूसँग चाहिँ अब यहाँ चाहिँ तपाईँहरूलाई यदि छोराछोरी सुधार्नु छ भने मेरोमा ल्याएर राखिदिनु हो। मेरोमा ल्याएर राख्यो भने अलिकति यहाँ अहिले ट्रेनिङ सेन्टर जस्तो पनि छ, पैसा पनि पाउने, काम घटाइ चाहिँ डरलाग्दो छ यहाँ चाहिँ। फेरि यहाँ नसक्नेले छोडेर पनि जाँदैछ, नयाँ आउने आउँदै पनि छ। यो हरेक कुरोको समस्याको समाधान भएको जस्तो देख्दैछु म।
लु साथीहरू, अब चाहिँ हामी फाइनली घर जाने भनेर रेडी हुँदैछु। यहाँ खाना खाइसक्नु आँटेको छ साथीले है, पर्खिरहेछ। र अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ जाने, किनभने पानीहरू पर्ने आँटेछ। यहाँ चाहिँ गाउँदै डान्सहरू गर्दैछ साथीहरू है। यहाँ चाहिँ यस्तो खालको रहेछ नि त, यस्तो मजा। यहाँ चाहिँ अब चाहिँ हाम्रो फाइनली सकियो है। यति राम्रो छ यहाँतिर। हुन्छ दाजु, हामी गएको ल।
ल
हुन्छ है, यहाँ चाहिँ दाजुसँग।
धन्यवाद तपाईँहरूलाई आएर पानी झरीमा भए पनि इन्जोय गरियो।
हजुर हजुर हजुर
र तपाईँहरू आउँदा चाहिँ यो पानी पनि गइयो र गर्नु पाइयो।
हजुर हजुर, हुन्छ हुन्छ, thank you so much दाजु। हामी फेरि पनि टाइम पाएछ भने आउँछ है दाजु। हुन्छ हजुर, हुन्छ हुन्छ, thank you.
फेरि फेरि पनि भेटौँला।